यदि हजुरहरू पनि घरमै बसेर सिलाइ कटाई सिक्न चाहनुहुन्छ भने वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला र टेलिग्राम च्यानललाई जोइन गर्नुहोला। र आज हामीले लाइभ क्लास गर्नेछौँ र लाइभबाट मैले एकजना सिस्टरलाई एउटा ब्लाउज कसरी काट्ने भनेर सिकाउँदैछु।
यो कपडा मैले यहाँनिर ल्याइसकेको छु हैन। मैले अहिले अब क्यामेरा पनि स्टार्ट गरिरहेको छु। अब त्यो क्यामेराबाट भिडियो बनाउँछु मैले। हजुरको फोन चाहिँ काट्नुपर्ने हुन्छ। मैले फोन काटेर हजुरलाई म भिडियो बनाएर पछाडि सेयर गर्छु है। अब चाहिँ म यो ब्लाउज कटिङ गर्छु। यो चाहिँ सल कलर ब्लाउज, त्यसको लागि मैले 1 मिटर कपडा यहाँ ल्याइसकेको छु। यो चाहिँ एउटा नेटवाला कपडा छ र यसको ठाउँमा हामीले अर्को खालको कपडा पनि प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला मैले यसको उल्टो साइडमा कटिङ गर्छु है। उल्टो साइडको म पछाडि साइडबाट कटिङ गर्छु र त्यसपछि अगाडि कटिङ गर्नुपर्छ। सबभन्दा पहिला मैले माथि यसको सिधा यसरी मार्क दिन्छु यसरी।
पहिला
अनि त्यसपछि चाहिँ यसको साइजलाई हेर्नु पर्दाखेरि चाहिँ साइज यसको 14 इन्ची यसको लम्बाइ छ भने छाती 34 र 29 यसको कम्मर, 10 इन्ची बाउलाको लम्बाइ र 10 इन्ची बाउलाको मोरी छ। यो एउटा इक्जाम्पल नाप मात्रै हो, तपाईँको नाप जुन छ त्यही नापमा तपाईँहरूले काट्न सक्नुहुन्छ। अब म चाहिँ के गर्छु भने यसको माथि मैले सिधा एउटा मार्क दिएँ। यसरी सिधा मार्क दिइसकेपछि यहाँदेखि तल चाहिँ मैले यसको 14 लम्बाइ हो, 14 मैले आधा इन्ची प्लस गरेर 14.5 लग्छु। यसरी 14.5 मैले मार्क दिएँ। अनि त्यस पछाडि अब हामी माथि तिराको हिसाब गरौँ। तिरा चाहिँ यसको चाहिँ 14 इन्ची तिरा छ हैन। 14को भाग 2 गर्दाखेरि 7 इन्ची भयो।
मेरो किरा
तिराको भाग 2 गरेर यो लिनुपर्छ कलरवाला ब्लाउजको लागि है।
के भयो?
अनि त्यस पछाडि यहाँनिरबाट तल काखीसम्म लम्बाइ चाहिँ कति लिने भने हामीले छातीको 6 भागको 1 भाग पनि गर्न सक्छौँ र यसमा नर्मल 7 इन्ची र 6.5 पनि लिन सक्छौँ।
बोले
जसो छाती 34 छ हैन, 34 भागा 6 गर्दाखेरि कति भयो 5.66 भनेपछि लगभग हामीले 6 इन्ची बराबर राख्दा पनि हुने भयो। र यो चाहिँ यसरी राख्दाखेरि अलिकति हामीलाई चाहिँ कम पर्न जान्छ। त्यो भए हुनाले छातीलाई 6ले भाग गरेर आधा इन्ची प्लस गर्ने भनेपछि हाम्रो चाहिँ लगभग 5.75 जस्तो भएको थियो हैन। 5.75मा आधा इन्ची प्लस गर्दाखेरि लगभग हाम्रो 6.25 जस्तो हुने भयो।
झ्याउमा
यसको काखी लिने तरिका चाहिँ हैन, छातीलाई 6ले भाग गरेर त्यसमा आधा इन्ची प्लस गर्ने छातीमा। यहाँसम्म चाहिँ बुझ्नुभयो होला। त्यस पछाडि यसको कम्मरको नाप चाहिँ यहाँनिर गर्ने। कम्मरको नाप चाहिँ यो मार्गमा गर्ने भने छातीकोमा यो 34लाई भागा 4 गर्दाखेरि 8.5 भयो। यसमा प्लस मैले 1.5 इन्ची गर्छु माथि। अनि त्यस पछाडि तलकोमा चाहिँ कम्मरलाई भागा 4 गर्छु। कम्मरलाई भागा 4 गर्दाखेरि 29 कम्मर छ, 29लाई भागा 4 गर्दाखेरि 7.25 इन्ची भयो। 7.25 इन्ची यो भइहाल्यो। त्यसपछि चाहिँ मैले 1 इन्ची डाँटको लागि लिन्छु र 1.5 इन्ची मैले यसको लुजिङको लागि लग्छु। र हामीले यो मार्कलाई सिधा गरौँ यसरी र एउटा यो मार्कलाई पनि सिधा गरौँ।
के रे?
अनि त्यस पछाडि यो चाहिँ जस्ताको तस्तै जति माथि छ त्यति नै तल गरेर यस्तो बनाउने, यस्तो तरिकाले यो लगेँ। अनि यसको पछाडिको गला खोल्ने भाग चाहिँ हामीले कति राख्छौँ त्यो अहिले अगाडिबाट थाहा हुन्छ। 3 इन्ची बराबर खोल्नुपर्छ नर्मल हामीले गला यसको। यो चाहिँ जस्तो छ त्यस्तै नै राख्नुपर्छ, यसबाट राउन्ड गर्नु भएन। अनि अब यसको डार्ट पोइन्ट कहाँनिर राख्ने भनेपछि यसरी 20 सेन्टर बनाएर यहाँनिर राख्ने। यसमा चाहिँ 5 इन्ची बराबर हामीले माथिसम्म एउटा मार्क दिने यसरी। त्यसपछि माथिसम्म सिधा यसरी मार्क दिने।
सिधै क्या भविष्यमा
अनि त्यसपछि यसरी चाहिँ हाम्रो पछाडि चाहिँ यो डाँड आउँछ हैन, यो चाहिँ चुना पर्छ पछाडि। यो तरिकाबाट हामीले यसको कटिङ गर्यो हैन। यो 34 छाती र 29 यसको कम्मर छ।
हेर्ने हो मैले गरेका काम।
अब यसलाई मैले कटिङ गर्छु।
पनि केही काम छैन। मैले कस्तो किसिमको बोलेको छु भन्ने कुरा
अब यसमा केही पनि गर्नु छैन, यहाँनिर मात्रै एउटा मार्क दिने। यो चाहिँ पछाडिको भाग भयो हैन। अब यो पछाडिको भाग तयार भइसकेपछि अब अगाडिको भागमा आउने।
अगाडिको भागमा आएर हामीले के गर्ने भनेपछि यहाँनिर चाहिँ सिधा यसरी यसलाई राख्ने हैन। यो खुल्ला भाग चाहिँ हामीतिर बन्नु पर्यो। हामीले पछाडिको काट्दाखेरि चाहिँ बन्द भागबाट काट्नुपर्छ भने अब अगाडिको भाग काट्दाखेरि चाहिँ खुल्ला भागबाट काट्नु पर्यो। यसरी ओपन साइड आफूतिर बनाएर काट्ने र यी सबै मार्कहरूलाई यसरी अगाडिसम्म तान्नु पहिला।
मैले बुनिया ब्याग हो त्यो।
यस्तो गरेर मैले यी सबै मार्कहरू ताने। अनि यसको साइज पनि लैजाउँ, यसरी लिइराख्दा पनि ठिकै छ
त्यहाँ प्लास्टिक छ क्या।
यसरी। अब यो मार्कलाई पनि मैले सिधा वारीदेखि पारीसम्म यसरी गर्छु।
मैले बुनिया हो क्या।
अब यसको माथि पनि सिधा यसरी मार्क दिएँ। त्यस पछाडि यसको गला खोल्ने भाग चाहिँ नर्मल कति छ भने 3 इन्ची यसको गला खोल्नु पर्यो हैन।
सिलाउने सिलाउँछु।
अनि त्यस पछाडि यो तिरा जति छ त्यति नै राख्ने हो यसमा चाहिँ। यस्तो गरेर यहाँसम्म चाहिँ यो आएको छ। अनि त्यस पछाडि यसको सिधा मार्क लगाउँदाखेरि चाहिँ यहाँनिर यसको सिधा मार्क आएको छ।
युट्युबपट्टि हेरिन बुनिया
अनि यस्तो यस्तो भयो। अब योभन्दा हामी चाहिँ 1 इन्ची जस्तो भित्र आउनु पर्यो क्या, यसरी 1 इन्ची जस्तो भित्र आएर त्यस पछाडि यसलाई चाहिँ यस्तो प्रकारले गोलो प्रकारले सेप दिनु पर्यो अगाडिको भागमा चाहिँ।
हो।
अनि यहाँदेखि तल चाहिँ मैले 8 इन्ची बराबरमा यो मार्क दिन्छु। यो चाहिँ हाम्रो यो कलर हाल्नको लागि यो लगेँ मैले। अनि त्यसपछि चाहिँ अब त्यसपछि हामीले के गर्नु पर्यो भने यहाँ डाट पोइन्ट निकाल्नु पर्यो। त्यसको लागि 3.5 इन्ची यहाँ लगेँ मैले, त्यही 3.5 इन्ची माथि पनि लगाउँ। त्यस पछाडि यो माथि चाहिँ 5 इन्ची बराबर माथि मैले निकालेँ यो तलबाट 5। यहाँ माथिबाट चेक गर्दाखेरि 10 इन्चीमा तल मार्क दिनु पर्यो, तलबाट चेक गर्दाखेरि 5 इन्चीमा मार्क दिनु पर्यो हैन। त्यस पछाडि यहाँबाट माथिसम्म सिधा यसरी यो गर्ने। त्यस पछाडि यहाँनिरबाट यो भागलाई ध्यान दिएर यहाँनिरबाट यसरी घुमाएर यसलाई लिने। अनि त्यसपछि यहाँनिरबाट हामीले डाट पोइन्ट दिँदाखेरि 2 इन्ची दिने नर्मल, 2-2.5 इन्ची बराबर हैन। मैले 2.5 इन्ची दिन्छु। यो चाहिँ कस्तो हुन्छ भने अप्पर चेस्ट कति छ त्यही अनुसार हुन्छ। कतिजनाको छाती ठुलो हुन्छ, कतिजनाको सानो हुन्छ। ठुलो छाती हुनेलाई 2.5 इन्ची छोड्नु पर्यो र सानो छाती हुनेलाई 2 इन्ची छोड्नु पर्यो। मैले ठुलो छातीको साइज गरेर कटिङ गरेको छु हैन, 2.5 इन्ची यो छोडौँ। अनि त्यस पछाडि यहाँनिरबाट यस्तो तरिकाबाट यो चाहिँ सेप दिने। अनि त्यसपछि यो जुन 2.5 इन्ची यहाँनिर लगेका थियौँ त्यो 2.5 इन्ची यहाँनिरबाट अगाडि बढाउनु पर्यो क्या हामीले, यसरी चाहिँ काट्नु पर्यो। अब यो चाहिँ चेक गर्नु पर्यो। 3.5 इन्ची यहाँनिर आयो। यो 3.5 इन्चीलाई यो मार्कमा राखेर त्यस पछाडि यहाँनिर कम्मरको भागा, कम्मरको चाहिँ कति गर्नु पर्यो, कम्मरको भागा 2 गर्नु पर्यो हैन। कम्मरको भागा 4 गर्नु पर्यो। 4 गर्दाखेरि 29 भनेपछि यहाँनिर आयो हाम्रो, यो यहाँनिर आयो। यसमा प्लस 1.5 इन्ची गर्ने, 1.5 इन्ची यसरी गरेर फेरि अब सबै तयारी भइसकेपछि यसमा आधा इन्ची जस्तो एक्स्ट्रा गरेर यो लिने हैन। भनेपछि अब यो यसरी चेक गरेर लिँदाखेरि ठिक भयो नि त हैन। 3.5 इन्ची हामीले अगाडि छोड्यौँ। त्यस पछाडि त्यो 3.5 इन्चीलाई यो मार्कमा राखेर यहाँदेखि यहाँ चेक गर्दाखेरि कति भयो, 29 इन्ची भयो। अनि 29मा हामीले 1.5 इन्ची त्यो लगभग 2 इन्ची जस्तो प्लस गर्नु पऱ्यो क्या अरू एक्स्ट्रा हैन लुजिङको लागि। यो तरिकाले चाहिँ लिनु पर्यो। यो चाहिँ भएन हाम्रो। यहाँबाट यो चेक गरेर यसरी कम्मरको लागि चाहिँ लिनुपर्ने हुन्छ। कम्मरको फिक्स चाहिँ यहाँनिर आउँछ खास हैन। अनि त्यस पछाडि यो चाहिँ हाम्रो लुजिङको लागि यो मार्क भयो। अनि यो तरिकाबाट अगाडिको कटिङ गर्न सकिन्छ। यसलाई पनि काट्छु मैले। यसरी काट्दाखेरि यहाँनिर चाहिँ अलिकति आधा इन्ची जस्तो डाउन गर्नुपर्छ यहाँ चाहिँ।
यो चाहिँ कटिङ भइसक्यो हैन। यसपछि चाहिँ हामीले यदि नेटको कपडा लिएर सिलाउने हो भने चाहिँ यो नेटको कपडामा लिँदाखेरि हामीले यसरी नै अरू पनि काट्नुपर्छ। यो अस्तर चाहिँ अब यो अस्तर भइहाल्यो, त्यस पछाडि नेटमा छाप्नको लागि पनि अर्को ऊ पनि चाहिन्छ। यस्तै दुईचोटि काट्नु पर्यो क्या हैन, दुईवटा भिर्ती काट्नु, पछाडिको काट्नु पर्यो, दुईवटा अगाडिको काट्नु पर्यो, एउटा चाहिँ नेटमा टाँस्नको लागि, एउटा चाहिँ अस्तर हाल्नको लागि। त्यसरी चाहिँ यो काट्नुपर्छ है। यो चाहिँ यहाँसम्म तपाईहरुले कतिको बुझ्नुभयो। र त्यसपछि अब म कलरको लागि कटिङ गर्छु र बाउलाको लागि ऊ चाहिँ तरिका चाहिँ कस्तो हो भने, अब हजुरहरूले यदि नेटको काट्नुहुन्छ भने नेटको ब्लाउज हो भने चाहिँ नेटको मात्रै हुन्छ ऊ चाहिँ हैन, बाउला चाहिँ। अनि यदि सादा कपडा काट्नुहुन्छ भने चाहिँ यो वाला डिजाइन चाहिँ विशेष गरी एउटा सादा अलिकति ब्रान्डेड कपडाको पनि डिजाइन गराउन मिल्छ। अब सादाको सादै कपडामा चाहिँ मिल्दैन यो डिजाइन गर्न। यसलाई चाहिँ यसरी दायाँ साइडबाट ठुलो गरेर देब्रे साइडबाट सानो गरेर राख्नु पर्यो। त्यस पछाडि यहाँनिर चाहिँ छातीको 4 भागको 1 भाग गर्ने, छाती 34 छ भने 34लाई भागा 4 गर्दाखेरि 8.5 इन्ची भयो। मैले 8.5 इन्ची यसको चौडाइ लगेँ। त्यस पछाडि यसको लम्बाइ 10 इन्ची अनि 2 इन्ची जस्तो हामीले फोल्डिङको लागि लग्छौँ। र यो चाहिँ यदि उवालो छ भने अस्तर हाल्न आवश्यक छ भने यो तरिका चाहिँ हजुरलाई सिकाइदिन्छु होइन। खास भन्ने हो भने अस्तर नेटवालामा चाहिँ अस्तर पर्दैन। यसरी चाहिँ मैले 2 इन्चीभित्र यो गरेँ। त्यसपछि यसलाई चाहिँ यस्तो तरिकाले यहाँ मिलाउने, यहाँनिर चाहिँ यसको मोरीको भागा 2 गरेर त्यसमा 1.5 इन्ची प्लस गर्ने, यो तरिका गरेर त्यस पछाडि यो जस्ताको तस्तै गरेर सिधा यस्तो प्रकारले मार्क दिने, यसरी मार्क दिनु पर्यो यसलाई हैन। यस्तो तरिकाले चाहिँ यो मार्क दिएर मजाले हजुरहरूले कटिङ गर्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ यसको बाउलाको कटिङ पनि गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई सिकाउनको लागि यो गरेको है। अनि त्यसपछि यो भइसकेपछि अब कलर कसरी लिने भन्ने विषयमा सिकाउनु पर्छ। कलर चाहिँ कसरी लिने भनेपछि यसरी डबल डबल कपाडा लिने यसरी हैन। अनि डबल कपाडा लगिसकेपछि यसमा हामीले के गर्ने भने सबभन्दा पहिला चाहिँ यसको यसरी चेक गर्नु पर्यो।
दाइ कस्तो माथि कपाल कपाल कस्तो माथि कपाल के बनाइदिए?
यसको माथि जुन चाहिँ
ए असुविधा छ।
त यहाँनिरबाट चेक गर्छु मैले कति 3 इन्ची यो छ हैन। 3 इन्ची यो भइसकेपछि त्यस पछाडि हाम्रो अगाडिको गलाको यो गलाको लम्बाइ चाहिँ कति छ त्यो चेक गर्नु पर्यो। गलाको लम्बाइ चाहिँ कति छ चेक गर्नु पर्यो हैन। 7.5 इन्ची यो लम्बाइ छ भनेपछि अब 7.5 गलाको अगाडिको लम्बाइ छ र पछाडि चाहिँ 3 इन्ची छ भनेपछि हामीले सबभन्दा पहिला के गर्नु पर्यो, यसरी चाहिँ एउटा मार्क दिने, यसरी यहाँ मार्क दिने र यसको चौडाइ कति लिने हो भन्ने कुरा हुन्छ हैन। यसको चौडाइ चाहिँ 2.5 इन्ची जस्तो हामीले लिनु पर्यो, 2.5 इन्ची चौडाइ लग्ने। त्यस पछाडि यहाँनिरबाट 3 इन्ची त्यो र आधा इन्ची सिलाइ गर्दा 3.5 इन्ची हामीले यता साइड छोडिदिनु पर्यो। त्यस पछाडि यहाँको यो चाहिँ 8 इन्ची बराबर लैजाउँ अहिलेलाई हैन, 2.5 इन्ची यो गरेर
को ढिलो के लागि 6 बजीको?
यसरी चाहिँ यसको यहाँसम्म यो चाहिँ पछाडिको भाग भयो हैन, यो चाहिँ अगाडिको भाग। अनि यसरी चाहिँ यसलाई बक्स बनाउने। अनि त्यस पछाडि यो जुन ऊ छ यसैलाई नै यहाँनिर यसरी राखेर हामीले यो अनुसार यहाँनिर मार्कहरू उठाउनु पर्यो। यसरी यो यसरी मार्क उठाएँ मैले। त्यस पछाडि हामी कटिङ गर्दा आधा आधा इन्ची एक्स्ट्रा गरेर काट्नु पर्यो। अब यहाँनिर चाहिँ मैले यसरी यो मार्क दिन्छु। लु यसरी चाहिँ यो भइसकेपछि अब हाम्रो सबै रेडी भएको छ हैन। यो कलर भयो, यो चाहिँ यता साइडको पाटो भयो हैन, यता जोड्ने पाटा भयो, अनि त्यस पछाडि यो पछाडिको पाटा भयो। अनि यसमा चाहिँ बाउला छैन, त्यो भएको हुनाले मैले बाउला देखाएको छैन। बाउलाको तरिका चाहिँ मैले हजुरहरूलाई सिकाइदिएँ र कतिजनाले बाउला कटिङ गर्ने तरिका पनि सिक्नु भएको छ होला, त्यो आफ्नो आफ्नो तरिका पनि हुन्छ। अनि त्यसपछि चाहिँ अब के गर्ने भने यो नेटलाई यसरी राख्छु मैले। नेटमा चाहिँ यसरी राखेर मैले सबै पार्टहरू पार्ट बाई पार्ट गरेर यसरी राख्छु र कटिङ गर्छु। पछाडिको भागलाई चाहिँ बन्दै साइडमा राख्नु पर्यो यसरी हैन। यो बन्द साइडमा राखेँ मैले। कसरी हुन्छ यसरी मिलाएर चाहिँ राख्नु होला। त्यसपछि अगाडिको भाग पनि यसरी यहाँबाट राख्छु मैले, यो यताबाट राख्छु, किनभने अलिकति हामीले कपाडा कटिङ गर्दाखेरि चाहिँ म्यानेज गर्नुपर्छ कपाडा। यसरी यो राखेँ। अनि त्यसपछि मैले यसलाई कटिङ गरेँ पहिला। यो चाहिँ पछाडिको भाग भइहाल्यो। त्यस पछाडि यो अगाडिको काट्दाखेरि चाहिँ म यसरी काट्छु यसलाई। यो चाहिँ अगाडिको भयो। त्यस पछाडि पछाडिपट्टिको यो साप्टोको भाग छ, यो चाहिँ एक ठाउँबाट लैजाउँ। पहिला यसको बाहुला कटिङ गरिहालौँ। मैले बाहुला कटिङ गर्छु। यसको बाहुलाको चौडाइ चाहिँ कति छ, छातीको 4 भागको 1 भाग गर्दा 34लाई भागा 4 गर्दा 8.5 इन्ची। त्यसमा लम्बाइ मैले 10 इन्ची यसको लगेँ अनि प्लस 2 इन्ची गरेँ। कपडा त हामीसँग धेरै छ, मैले अलिकति बाहुला चाहिँ लामै गरिदिन चाहेँ है। यो चाहिँ कति 15 इन्ची लगेँ, 17 इन्ची 2 इन्ची प्लस गर्छु र त्यसपछि 9.5 इन्ची यसमा 9.5 को भागा 2 गरेर 4.5 राखेँ र 9 को भागा 2 गर्दा 4.5 यो राखेँ। 1.5 इन्ची यसमा प्लस गरेँ। यहाँनिरबाट 2 इन्ची बराबर यसरी चाहिँ दिएर मजाले यसरी मार्क दिएर म कटिङ गर्छु यसलाई। यस्तो गरेर मैले अगाडिको साइडलाई अलिकति छिलेर फालिदिन्छु यसलाई। अनि अब यो नेटमा चाहिँ खास हामीले यसमा भिर्ती हाल्नु पर्दैन, यो चाहिँ मैले देखाइनँ, भिर्ती हाल्न नपर्ने भएको हुनाले त्यसमा आवश्यक छैन। त्यस पछाडि यहाँबाट जुन यो बचेको भाग छ यसैबाट नै हामीले यसको लागि कपाडा लिनुपर्छ यसरी। अब यो पनि काटिसकेँ, यो पनि काटिसकेँ। यो सबै कुराहरू यसरी, यो चाहिँ अगाडिको भाग भयो भने यो पछाडिको भाग भयो। अब यो सबैलाई कसरी सिलाउने हो भन्ने कुरा हुन्छ, म सिलाउने कुरा पनि हजुरहरूलाई देखाउनेवाला छु पछाडि। अनि अब योबाट कलर लिनु पर्यो। कलरको लागि पनि हामीले यहाँबाट काटौँ यसरी। मैले कलरको पनि यस्तो गरेर सबै मैले कटिङ गरिसकेको छु। अब यसलाई कसरी सिलाउने भनेर म सबै कुराहरू विस्तारमा भिडियो मार्फत हजुरलाई सिकाउँछु।